नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र सधैँ झैँ जापानीज भाषाको अर्को एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी सिक्नेछौँ ढ्यान्टडा मिनानो निहोङ्गो है। मिनानो निहोङ्गो यो चाहिँ तपाईहरुले कमेन्ट गर्नुभयो, कति सजेसन दिनुभयो, मिनानो निहोङ्गोको भिडियो बनाउनु पर्यो भनेर तपाईहरुले भन्नुभयो। त्यही रिक्वेस्टलाई मध्यनजर गर्दै आजबाट हामी सुरु गरेको छौँ मिनानो निहोङ्गो किताब। यो लुक्स राम्रो छ हैन त? हामीले यो नेपालमा पनि हामी एज अ पहिला स्टुडेन्टमा आउँदाखेरि पहिला नेपालमा सिकेको पढेको किताब पनि यही हो र यहाँ आएर स्कुलमा सुरुमा पढेको किताब पनि यही हो। एकदम राम्रो छ, यहाँ बेसिक कुराबाट सिकाइएको छ, यो चाहिँ एकदमै राम्रो छ। त्यसैले गर्दाखेरि आज हामी सिक्दैछौँ मिनानो निहोङ्गोको लेसन 1। लेसन 1 को आज यति थोरै कुरा सिकौँ, चारवटा वाक्यहरू बनाउने तरिका सिक्नेछौँ। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला साथीहरू, स्टे ट्युन। साथीहरू, मिनानो निहोङ्गो यो चाहिँ के N4 अथवा वर्किङ भिजाको लागि किताब हो र यही हो कन्टेन्ट भनेर कतिले सोध्नु भएको छ। तपाईहरु यसमा कन्फ्युज नहुनु होला। N5 देखि N1 सम्मको सबै कोर्स अफ कन्टेन्ट्सहरू, बुकहरू अलरेडी तयार छ। एज अ स्टुडेन्टमा आउनुहोस् अथवा तपाईहरु त्यो लेभल पास गर्न चाहनुहुन्छ भने अलरेडी कन्टेन्टहरू तयार छ। तर वर्किङ भिजामा आउनको लागि कस्तो कस्तो कन्टेन्टहरू अथवा कोर्स अफ कन्टेन्ट के हुने हो भन्ने कुरा चाहिँ तयार भइसकेको छैन। तर तपाईहरु सम्झिनुहोस्, नेपाली भाषामा पनि म यो खान्छु, हामी नर्सरी, एलकेजी, युकेजी 1 2 3 मा पढ्ने जस्तै म यो खान्छु, सुत्छु, उठ्छु, हिँड्छु, मलाई यो मनपर्छ हैन, म यहाँ काम गर्छु, यस्ता कुराहरू सामान्य बोलीचालीको भाषाहरू, दैनिक जीवनमा उपभोग हुने भाषाहरू चाहिँ सिक्नको लागि कोर्स अफ कन्टेन्ट चाहिँदैन। त्यसको लागि अलरेडी फर इक्जाम्पल यो मिनानो निहोङ्गोबाट सिक्नुभयो भने पनि हुन्छ हैन। अब चाहिँ नि तपाईहरुलाई यो मन पर्दैन भने अरू पनि बुक छ मार्केटमा, किनेर तपाईहरु सिक्न सक्नुहुन्छ। पछि कोर्स अफ कन्टेन्ट आएपछि तपाईहरुलाई यसले सहयोग गर्छ। जस्तै बेसिक ग्रामरको कुराहरू, बेसिक वाक्य बनाउनेहरू, बेसिक भोकाबुलरीहरू, शब्दको अर्थ त एउटै हो नि हैन। भात खान्छु अथवा भातको अर्थ एउटै हुन्छ, खान्छुको अर्थ एउटै हुन्छ जहाँ जतिखेर पढे पनि। त्यसैले बेसिक कुराहरू सिक्नको लागि तपाईहरुलाई कन्टेन्ट चाहिँदैन, कोर्स अफ कन्टेन्ट चाहिँदैन। तर वर्किङ भिजामै आउनको लागि चाहिँ कस्तो कस्तो कन्टेन्टहरू छ, बन्छ भन्ने कुरा चाहिँ हामीले पर्खिनै पर्छ। तर त्योभन्दा पहिला चाहिँ अब हामी बेसिक कुराहरू सिक्न सक्छौँ। र आजको लेसनमा हुने यो धेरै गफ नहानिकन आजको लेसनमा चाहिँ हामीले सिक्ने यो जुन के छ भन्दाखेरि यो चारवटा वाक्यहरू छ, यो सिकौँ हैन। त्यसको लागि चाहिँ तपाईहरुलाई सिधै कम्प्युटर स्क्रिनतिर लिएर जान चाहन्छु। Let's go. साथीहरू, हामीले सबैभन्दा पहिला सिक्न गइरहेको वाक्य चाहिँ यही हो, जसमा भनिएको छ वातासी वा माइकुमिरा देश। वातासी भनेको म, र यहाँ एउटा वा भन्ने पार्टिकल आएको छ, यो भनेको चाहिँ, म चाहिँ माइकुमिरा देश। माइकुमिरा भनेको नाम र देश भनेको हो। वातासी वा भनेको म चाहिँ, माइकुमिरा देश भनेको हो, म चाहिँ माइकुमिरा हो भनेको। यसरी चाहिँ आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पर्यो भने चाहिँ यो वाक्य प्रयोग गरिन्छ। जस्तै नेपालीमा वातासी वा, तपाईको नाम यदि हरि हो भने वातासी वा हरि देश, यदि तपाईको नाम रामु हो भने वातासी वा रामु देश, रामु देश हैन। तपाईको नाम सीता हो भने वातासी वा सीता देश, वातासी वा गीता देश भनेर तपाईहरु यसरी वाक्य बनाउन सक्नुहुन्छ। यो वा भन्ने पार्टिकलले चाहिँ नामको अगाडि चाहिँ वा भन्ने पार्टिकल चाहिँ तपाईहरु बोकेर आउँछ। यसरी चाहिँ तपाईले आफूलाई इन्ट्रोड्युस गर्नका लागि चाहिँ घरमा वाक्य बनाएर प्र्याक्टिस गर्नुहोला। फर इक्जाम्पल, वातासी वा रामु देश, वातासी वा हरि देश, वातासी वा कृष्ण देश, वातासी वा सीता देश, वातासी वा गीता देश, यसरी तपाईहरू आफ्नो इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ सान्तोसु सान वा गाक्सेई ज्यारिमासेन भनेको सान्तोसु सान वा भनेको सान्तोसु सान भनेको सन्तोषजी चाहिँ, यहाँ पनि वा भन्ने पार्टिकल आएको छ, यसलाई ख्याल गर्नुहोला। सान्तोसु सान वा भनेको सन्तोष सान चाहिँ, वा भनेको चाहिँ, सान भनेको जी, सन्तोषजी चाहिँ, गाक्से भनेको विद्यार्थी, गाक्से भनेको विद्यार्थी, सन्तोष सान चाहिँ विद्यार्थी, ज्यारिमासेन भनेको होइन, ज्यारिमासेन भनेको होइन। यसको मतलब पुरा के भयो भने सन्तोषजी चाहिँ विद्यार्थी होइन भन्ने अर्थ लाग्यो। र नेपालीमा चाहिँ चाहिँ भनेर त्यसरी युज गर्दाखेरि यो असुहाउँदिलो र हाम्रो ग्रामरमा पनि त्यस्तो छैन। त्यसैले गर्दाखेरि हामी यसलाई भन्न सक्छौँ सान्तोष सान वा गाक्से ज्यारिमासेन, सन्तोष सान चाहिँ विद्यार्थी होइन भन्दा कस्तो असौदिलो सुनिएकोले गर्दाखेरि अथवा हाम्रो ग्रामरमा पनि नभएकोले सन्तोष सान, सन्तोषजी विद्यार्थी होइन मात्रै तपाईहरू भन्न सक्नुहुन्छ। त्यसै गरेर नेपालीमा तपाईँ सन्तोष सानमा सन्तोषको ठाउँमा राम सान वा गाक्से ज्यारिमासेन, राम चाहिँ विद्यार्थी होइन भन्न सक्नुहुन्छ। गीता सान वा गाक्से ज्यारिमासेन, गीता सान गाक्से होइन भन्न सक्नुहुन्छ। सीता सान वा गाक्से ज्यारिमासेन, सीता सान चाहिँ गाक्से होइन भनेर भन्न सक्नुहुन्छ। यसरी तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ मिरा सान वा खाइसाइन देशका, क्वेसन गरिएको है यो चाहिँ। मिरा सान वा खाइसाइन देशका भनेको मिरा सान वा भनेको मिरा सान चाहिँ, वा यहाँ पनि वा भन्ने पार्टिकल आएको छ। मिरा सान वा भनेको मिरा सान चाहिँ, खाइसाइन भनेको कम्पनीको कर्मचारी, कर्मचारी, देशका भनेको हो भनेर क्वेसन गरिएको। मिरा सान वा खाइसाइन देशका भनेको मिरासान खाइसाइन हो अथवा कर्मचारी हो भनिएको। मिरासान वा खाइसाइन देशका भनेको मिरासान कर्मचारी हो भनेर क्वेसन सोधिएको है। मिरासानको ठाउँमा चाहिँ तपाईँ अब आफ्नो नाम युज गर्न सक्नुहुन्छ, जस्तै हारिसान वा खाइसाइन देशका भनेर सोध्न सक्नुहुन्छ। हरिसान चाहिँ कर्मचारी हो भनेर सोध्नु पर्यो भने तपाईँहरू त्यसो गीता सान वा खाइसाइन देशका, गीता सान कर्मचारी हो भनेर यसरी सोध्न सक्नुहुन्छ। र लास्टमा छ सान्तोसु सान मो, यहाँ हेर्नु मो भन्ने पार्टिकल आएको छ है यहाँ। सन्तोसु सान मो खाइस्याइन देश, सान्तोसु सान मो खाइस्याइन देश। सान्तोसु सान भनेको सन्तोषजी, मो भनेको पनि है, मोले चाहिँ पनि भन्ने अर्थ लगाउँछ, पनि, सन्तोष सान पनि, खाइस्याइन भनेको कर्मचारी, देश हो। सन्तोष सान पनि अथवा सन्तोषजी पनि कर्मचारी हो भनेर भन्नु पर्यो भने यसरी वाक्य बनाइन्छ। जस्तै तपाईहरू पनि आफ्नो नाम राख्नुहोस्, हरिसान मो खाइस्याइन देश, हरि पनि कर्मचारी हो, हरिजी पनि कर्मचारी हो। गीता सान मो खाइस्याइन देश, गीता सान पनि कर्मचारी हो भनेर यसरी वाक्य बनाउन सकिन्छ। साथीहरू, तपाईहरूले यसरी आज चारवटा वाक्य बनाउन सिक्नुभयो। जस्तै सुरुमा वातासी वा माइकुमिरा देश, वातासी भनेको म, वा भनेको चाहिँ पार्टिकल, र माइकोमिरा भनेको नाम र देश भनेको हो। म माइकोमिरा हो भन्नु पर्यो भने वातासी वा माइकोमिरा देश भनेर सिक्नुभयो। दोस्रोमा सान्तोसु सान वा गाक्से ज्यारिमासेन भनेको सान्तोसु सान चाहिँ विद्यार्थी, गाक्से भनेको विद्यार्थी, ज्यारिमासेन भनेको होइन, सन्तोष सान चाहिँ विद्यार्थी होइन भनेर बनाउन सिक्नुभयो। तेस्रो नम्बरमा चाहिँ मिरासान वा खाइसाइन देशका भनेर क्वेसन सोध्न सिक्नुभयो। मिरासान वा भनेको मिरासान चाहिँ, खाइसाइन भनेको कम्पनीको कर्मचारी, देशका भनेको हो भनेर सोध्नुभयो। मिरासान वा खाइसाइन देशका भनेको मिरासान चाहिँ कम्पनीको कर्मचारी हो भनेर सिक्नुभयो। मिरासान वा खाइसाइन देशका भनेको मिरासान चाहिँ कम्पनीको कर्मचारी हो भनेर सिक्नुभयो। त्यस्तै गरेर लास्टमा सन्तोषु सान मो, यहाँ मो भन्ने पार्टिकल आएको छ, यो कुरालाई एकदम ख्याल गर्नुहोला। मो भनेको पनि, सन्तोष सान पनि खाइसाइन देश, सन्तोष सान पनि खाइसाइन हो, अथवा सन्तोष सान मो खाइसाइन देश भनेको सन्तोष सान पनि कर्मचारी हो भन्ने कुरा सिक्नुभयो। यसरी चाहिँ तपाईले जम्मा जम्मी चारवटा वाक्यहरू बनाउनलाई चाहिँ सिक्नुभयो। आजको बसाइमा यो चारवटा वाक्यहरू तपाईहरुले सिक्नुभयो। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र नजिकैको बेल आइकन पनि ट्याच्च थिच्नलाई चाहिँ नबिर्सिनु होला। लेटेस्ट अपडेटको लागि मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईहरुलाई पाउनको लागि। र अन्तिममा तपाईहरुलाई एउटा कुरा म भन्न चाहन्छु, यो चाहिँ होमवर्क सम्झिनु होला अथवा चाहे जे सम्झिनुहोस्, कमेन्ट बक्समा तल लेख्नु होला। जस्तै वातासिवा डट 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 देश, तपाईको नाम मेन्सन गर्नु होला तपाई हैन, त्यो चाहिँ एज अ होमवर्कको रूपमा। जस्तै मैले भन्नु पर्यो भने वातासिवा यदु देश, वातासिवा यादव देश, वातासिवा रामु देश, वातासिवा हारी देश, वातासिवा कृष्णा देश, वातासिवा सान्तोसु देश, हैन। तपाईहरुको नाम मेन्सन गरेर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो चाहिँ तपाईहरुको होमवर्क भयो। यसले चाहिँ मलाई अरू नेक्स्ट भिडियोहरू साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेर नेक्स्ट भिडियोहरू बनाउनलाई चाहिँ मोटिभेसन मिल्नेछ गाइज। र यसमा चाहिँ अर्को कुरा नि म जोड्न चाहन्छु, कति कुरा बुझ्नुभयो कति कुरा बुझ्नु भएन कमेन्टमा पनि लेख्नु होला। सँगसँगै यस्तो गर्दै भए हुन्थ्यो अथवा यसरी बुझाउनु भए हुन्थ्यो, यो कुरा बुझिएन भन्ने केही तपाईँको जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यति भन्दै यो भिडियोलाई चाहिँ स्याट्ट यहीँ के गरिदिउँ, बन्द गरिदिउँ, बन्द क्लोज गर्न चाहन्छु। बाई बाई गाइज, सायोनारा, जय देश जय नेपाल। अब भोलि चाहिँ हामी पढ्नेवाला छौँ रेबुन दोस्रो, क्या दोस्रो यही त होला नि साथीहरू यो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यो पढ्छौँ है, यो है पेज 1 को यो पढ्छौँ। Thanks for watching. यो पढ्छौँ क्या, यो चाहिँ तपाईँहरूलाई यसो छोडिदिइराखेँ क्या, अर्को नेक्स्ट टाइम चाहिँ यो पढ्छौँ क्या है। ल अब यसरी पेज वाइज पढ्दै जाने हो, नेक्स्ट टाइम हामी यो पढ्छौँ होइन, यसरी चाहिँ पढ्दै जाने हो, वान बाई वान, एकदम सजिलो तरिकाले सिक्दै जाने हो। मैले सिकाउन सकिनँ भने पनि यसो कमेन्ट गर्नु होला,